होइन नि, टाढाको मान्छेलाई हो र आमा पो हो त म, होइन? के भयो त? गर्व पो गर्छु त त्यस्तो छोराले, मेरो छोराले गर्दा मलाई राम्रो हुन्छ भन्दा त म प्राउड पो फिल गर्छु त, के भयो त? अनि ठुलो कुरा होइन नि त आमाले गर्दा छोरालाई राम्रो हुनु। झन् छोराले आफ्नो सन्तानले गर्दा एउटा आमालाई राम्रो हुन्छ भन्नु भनेको त त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो घमण्ड लायक गर्न कुरा के होला र? हजुरको सोच एकदम राम्रो हो नि। हो नि सिस, जानकी सिस, हो कि होइन? हामी सन्तति, मेरो आमालाई मैले गर्दा केही राम्रो हुन्छ भने मेरो आमा जस्तो भाग्यमानी आमा को हुनुहुन्छ? अब मेरो छोराले गर्दा मलाई राम्रो हुन्छ भने म जस्तो भाग्यमानी आमा को हुन्छ? त्यस्तो त हो नि, के भयो त? यो ठुलो कुरा होइन। किन हजुरलाई त्यो कुरामा डाहा लाग्यो र? के भयो त? मान्छे कति टाढाको मान्छे, चलेको मान्छेको नाम लिएर त मान्छे आफ्नो व्यापार व्यवसाय चलाउँछन् भने मेरो छोरा हो नि त, मेरो त सन्तान हो, मैले जन्माएको बच्चा हो, के भयो त? यसमा ठुलो कुरै छैन नि। I miss you, miss you too. मेरो कमेन्टको रिप्लाई देखिँदैन, म गएँ। Thank you, जानुस्, शुभयात्रा। दर्शन गोमासी, सन्चै होइसिन्छ हजुर? के छ खबर दाङतिरको? निकी छ तमी अछाम नवा ठानाबाट? निकै छु म, तुमलाई के छ खबर, तिम्रो हाल खबर? जहाँ पनि जान्छु म, मेरा दिदीबहिनी दाजुभाइ जहाँ छ, जता मलाई राम्रो हुन्छ, जसरी के अरे म गएको कुराहरू हजुरलाई त्यो कुरामा हजुरहरूले रिस गर्नुपर्ने, हजुरहरूले रिसाउनु पर्ने केही छ? मेरो आफ्नो नाता हुन्छ, गोता हुन्छ, के भयो त म कहाँ जाँदा? नमस्ते नमस्ते। के भन्या हुन्? केही नभन्या हुन्, यसै कुरा गर्या हुन्। मेरो पनि ठिक छ। ए ठिक हुनुपर्छ, हाम्रो अछामको मान्छेको ठिक हुनुपर्छ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? म जस्तो आमा हुनलाई त हजुरको आमाले मेरो जति गर्न पनि त सक्नु पर्यो नि, त जस्तो आमा नहोस् भन्छ है नि। म त मलाई प्राउड फिल गर्छु, किनभने मेरो छोराले म प्रति प्राउड फिल गर्छ, म पनि गर्छु। अरूसँग त त्यो सरोकारै भएन नि। हजुरले मलाई कसरी जजमेन्ट गर्छ त्यो मलाई सरोकारको विषय नै होइन नि। म जस्तो हुन पनि त सक्नु पऱ्यो नि। 15-16 वर्षको उमेरदेखि नै यहाँ अहिले यत्रो उमेरसम्म म आफ्नै तरिकाले गरेर खाएको छु, मेरो आफ्नै हातखुट्टा चलेको छ, म स्वावलम्बी छु, म आफ्नो ठाउँमा उभिएको छु। अनि हजुरलाई कसरी पच्छ त? हजुर त एउटा दमनकारी समाजको मान्छे होइसिन्छ होला, त्यही भएर हजुरलाई एउटा नारी अगाडि बढेको, एउटा नारीले गरी खाएको, दुई चार शब्द जानेको, दुई चार शब्द हजुरको दुई चारजना मान्छे अगाडि बोल्न सक्ने क्षमता भएको नारी त हजुरलाई कसरी मनपर्छ त? हजुर जस्तै मान्छे हो नि, घरभित्रको घरभित्र राख्ने, ए बाहिर जानु हुँदैन छोरी मान्छे यहाँनिर यत्तिकै लिमिट हो भन्ने मान्छे चाहिँ हजुर जस्तै मान्छे हो। तर म चाहिँ त्यो होइन, म चाहिँ गलत गर्दिनँ। चार हात खुट्टा भगवान्ले दिनुभएको छ, आफूलाई राम्रो संस्कार बाबुआमाले दिनुभएको छ, शिक्षा दीक्षा दिनुभएको छ, यति कुरामा गर्व गर्छु। अरू कुरा चाहिँ जहाँ गयो त्यता चाहिँ राम्रो गर्ने चाहिँ गर्न सक्छु जस्तो लाग्छ। अब हजुरलाई त कहाँ म जस्तो आमा पच्छ त? पच्दैन नि, हजुरलाई पच्नु पनि छैन नि। हजुर जस्तो म हुन सक्दैन, म जस्तो हजुर हुन सक्नुहुन्न। स्वावलम्बी भनेको कसले भने स्यालम्बी? स्वावलम्बी पो भनेको, कसरी स्यालम्बी भन्नुभयो फेरि? तिम्रो लाइभमा साँझ मलाई पनि जोडे। अब जोड्ने टाइम साँझ त म बस्छु कि बस्दिनँ थाहा छैन, अहिले त बिजी भएर एक अलिकति पनि बस्ने टाइमै हुँदैन। बस्ने टाइम भयो भने बसौँला नि। हो र? हो नि, राम्रो बोल्यो भने त डिप्रेसनको औषधि खानुभयो। अब मेरो सधैँ छोरालाई त डिप्रेसन छ अरे है भन्दै सोध्नुहुन्छ भने अब हजुरलाई यो दुईटा शब्द त व्यक्त गर्दाखेरि हजुरलाई गाह्रो पऱ्यो होला नि महाशय। नाटक बुढीको रे, अनि मैले के तरुनी भनेको छु र? कहाँ हुन्छ त हजुरहरूलाई त? ओहो, अनि रुँदै धुँदै आफ्नै घरमा बसेर चुलो चौकोमा सीमित दुनियाँ भयो भने पो कहाँ दुई चार शब्द दुई चारजना छोरा मान्छेको अगाडि बोल्न सक्ने महिलाहरूलाई त हजुरहरूले यस्तै भन्ने हो नि। त्यो त मैले गाउँदेखि नै यहाँसम्म पुग्दासम्म भोगेर आएको, यो त सोसियल मिडिया भोग्नु पनि पर्छ। हजुरले बोल्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, के भयो त?
कति राम्रो जवाब दिनुभयो, thank you. अरूको सुन्नु हुँदैन हो नि, नसुने पनि जवाब दिएको उहाँहरूले, thank you dear. हस् हस् हस्। आरामै छु। फेकेहरू खाजा खाने टाइम भयो भनिदिनु त सिस। खाएर आएर अनि लेख्न रेडी भएका रहेछन् गोमासिस, किनभने पचेन उहाँहरूलाई। अब नभएको कुराहरू मलाई गर्न आएन, गर्दाखेरि उहाँलाई पचेन। भर्खर दुई तिनवटा आइडी त कस्तो खालको आयो भने, मैले कस्तो देखेँ भने भर्खरै क्रिएट गरेर आएको आइडी देखेँ कि। कतातिर हो दिदी आजभोलि? घरतिरै छु भाइ। त्यस्तो घिन लाग्नलाई किन आइसकेको त? आफूलाई नै घिन लाग्न गरी किन आइसकेको त मेरो लाइभमा हजुर? मेरो बहिनी नमस्ते, बहिनी नमस्ते, नमस्ते दर्शन दिन्छु हजुर। आउनुहोस् आउनुहोस् घिन मान्न मेरो आइडीमा भनेको छु र हजुरलाई मेरो बहिनी। हो नि दिव्या सिस। मेरो त हजुरले अर्डर गरे अनुसारको दिने हो। मैले चाहिँ त्यसरी सोपिस मैले राख्ने भनेको चाहिँ जे होस्, अब चाहिँ के अरे कलेक्सन हुन्छ नि, रेडिमेड कलेक्सन मात्रै राख्ने हो। हजुरले अर्डर गर्ने भनेको त हजुरले दिने हो नि त मलाई, यो डिजाइनको यो मेजरमेन्टको मलाई यस्तो चाहियो भन्ने हो नि त हजुर। हेलो दिदी नमस्ते नमस्ते। सबै कुरा हामी लेडिज जेन्ट्सलाई चाहिने कुराहरू, जे होस् हामीलाई लगाउने कुराहरू सबै कुरा पाउँछ। छ नि सिस, गोमा सिस छ नि। लोकेसन कता हो सिस? लोकेसन चाहिँ चाबेल पहिलो पुल नजिकै हो। हस् हस् निशा आर्याल सिस, हस् डियर। किन किन्नु पर्यो, मलाई पुग्दैन यसको सामान कसैले नकिन्नु भन्नुभयो, के भयो त? किनिदिनुहोस् किनिदिनुहोस् भनेर हजुरको घरमा आएकी छैन त डियर। मैले अर्डरको त पुर्याइसकेको छैन, नकिनिदियोस् भन्ने चाहन्छु म चाहिँ। मैले अहिले चाहिँ खोल्न खोलिहालेँ, अब अर्डर नै बढी भइरहेछ, मलाई त्यो किनिदिनुहोस् भनेर हजुरलाई भनेको पनि छैन नि मैले। हाई दिदी, hi hi hi, hello hello hello. म यसमा त मेरो पर्सनल आइडीबाट आएको, त्यही पनि बिजनेस कुरै गरेको छैन, हजुरले कुरा गरेर सोधेर मात्रै गरेको छु नि। क्यामेरा सफा गर्नु न होइन, एन्टीलाइट होला, एन्टीलाइट परेको होला, हेर्छु त, एन्टीलाइट नै परेछ, यतापट्टिबाट घाम आइरहेको के।
हो नि दिव्या सिस, भगवान्ले हेर्छ सिस, कसैले केही भनेर केही हुँदैन। You keep it up sis, thank you dear. हल्ला पत्तै हाल्नु हुने पनि हजुर पनि हो, अनि हल्ला हल्ला सुनेर बस्नु हुने हजुर साँचो मान्नु हुने हो नि त। गलत कुरालाई साँचो मान्ने त समाज छ त। Proud of you sis, thank you dear. Rip भनिसकेको छ, धन्यवाद। गर्न दिन्छु नि, के भएर त। हेलो दिदी, hello hello hello. Hi sis, hi hi beautiful sis, thank you Rekha sis. प्यारी हजुर हजुर डियर सिस, दिदी हजुर हजुर। हजुर सरू बहिनी हजुर। होइन, बिजनेस आइडीमा कुरा गरौँला नि, बिजनेसको बारेमा त अहिले किन गर्ने, अहिले त म पर्सनल आइडीमा आएको छु नि त। हाँस्नुपर्ने केही छ? अनि बिजनेस आइडीमा बिजनेस त हुन्छ नि, बिजनेस वुमेन त हो नि, बिजनेस गर्ने मान्छे बिजनेस वुमेन के भएर लाज भयो भाइ? वुमेनहरूले गरेर खाएको देख्दा लाज भयो किन, के भएर? यसमा हाँस्नुपर्ने के छ? केही पनि छैन नि। बिजनेस भने बिजनेसै त भन्ने हो, के भन्ने भन्नुहोस् त। 50 महिनामा, 50 के अरे एक महिनामा होइन एक हप्तामा सक्यो भने पनि मलाई त केही पनि हुँदैन, तर सकिने खालको छैन नि मेरो बहिनी मेरो भाइ। Be strong sis, thank you dear. सन्चै छु, हजुरलाई कस्तो छ? हाई हाई हाई, के छ दिदी, सन्चै हुनुहुन्छ? खबर ठिक छ? मोटाउनु भएछ अलिकति, धेरै होइन। किन र मेरो आइडी मेरो मर्जी, किन के भएर म लाइभ बस्दा गाली खाएँ के भयो त? म त्यो गाली खान योग्य, त्यो गाली मलाई होइन नि त, जसले जस्तो सिकेको हुन्छ उहाँहरूलाई हो। त्यो मलाई भए पो म डराउने, ओहो यस्तो गालीको ओहिरो आयो बस्नु हुँदैन, म हराउनु पर्छ सोसियल मिडियाबाट भनेर म डराउनु नि। त्यो गालीसँग म रिलेटेडै पर्सन होइन भनेपछि म किन डराउने, किन गालीसँग भाग्ने? म भाग्दिनँ नि। त्यो गाली रिलेटेड पर्सन भए पो म डराउनु त, किन म भाग्ने? गाली गलौज मान्छेको घृणाहरूसँग डराउने भए म यहाँसम्म पुग्थेँ र भाइ?
छोड्दै भाइ, यो कुराहरू नसुनाऊ मलाई चाहिँ। हेलो हेलो, हो नि हजुर, हो नि। Be strong sis, ignore negative comment. हस् dear. Hi sis, hi hi. Battery नसकिने भए त ब्याट्री पो सिद्धिन लागेछ। ब्याट्री नसकिने भए 2-3 घन्टा बस्थ्यो, अहिले टाइम थियो मसँग। बाबुको ठिक छ। Hello hello hello. हो नि सरुसिस, हो नि। कस्तो राम्रो। यो क्षमता सबैलाई हुँदैन। अनि रहेको कुरा पचाउनु त सकेँ, तर मैले पचाउनको कारण चाहिँ म त्यो रिलेटेड, त्यो गाली रिलेटेड पर्सनै होइन त। त्यो मैले त्यो मलाई त्यो गाली रिलेटेड कुनै मलाई म रिलेटेड कुनै गाली भए पो म नपचाउनु त। त्यो रिलेटेड पर्सनै होइन, त्यो गालीको भागीदारै होइन त, म पचाइदिन्छु नि, होइन र सिस? अनि रहेको कुरा मलाई जस्तो पचाउने क्षमता हजुरहरूलाई पनि दियोस्, यति हो। अनि उहाँहरूले गरेको गाली अनुसारको त्यो रिलेटेड पर्सनै होइन त म। हो नि, सबैलाई मैले मार्छु नि, कस्तो राम्रो रहेछु म चाहिँ। हो र? यस। हजुरको दाँत कस्तो राम्रो छ त, मेरो दाँत किन हेर्नु पर्यो हजुरले? नमस्ते दी, नमस्ते नमस्ते बहिनी। हो नि बहिनी, हो नि। पहिला सिगान फाल, सिगानै आएको छैन, आएको छैन, रुगा लागेको मात्रै हो। Take care sis, thank you dear. दिजु दर्शन, दर्शन मेरो बहिनी। नमस्ते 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 म्याम, नमस्ते नमस्ते। नानी नानुजी ब्युटिफुल होइसिन्छ है, thank you हजुरको हेर्ने नजर हो। हजुर नमस्ते दी, नमस्ते सङ्गीता सिस, नमस्ते नमस्ते। हेलो सिस, सन्चै हुनुहुन्छ? सन्चै छु। कल्पना सिस नमस्ते नमस्ते। हो नि सुन्ता सिस, हो नि, ठिक छ, केही छैन। नमस्ते दिदी, डडेलधुराबाट नमस्ते मेरो बहिनी। खोइ नन्दिका सिस, त्यो त मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन खोइ किन हो, सधैँ कुरा नपचेर गाली गरेका। डिप्रेसन नभएको कुरा हो भन्न सकेन अनि फेरि गाली सुरु भएको क्या, अरू केही पनि होइन। साफे बगर हो नि मेरो पनि। ए हो। हेलो कुमारी सिस, के छ खबर डियर? हो र? अब मेरो छोरालाई केही भएकै छैन त किन आमा चिलमा हुँदैन? होइन गर्दिनँ कमेन्ट अफ, किन गर्ने र नानु, गर्नुहुन्न नि। कत्रो कत्रो गाली खाँदा त मैले कमेन्ट अफ गरिनँ, किन यो दिन पहाडै आए पनि आँधी हुरी आयो भने नि म कमेन्ट अफ गर्दिनँ नि नानी।
माइन्ड नगर्छ ल मेरो डियर। ढोक गरे भाग्यमानी, भाग्यमानी। Hi hi hi. Be strong, thank you dear. Big fan sis, thank you Siya sis. Hello दिदी, hello hello hello. Hi hi hi, hello the, hello hello, नमस्ते नमस्ते। सही कुरा गर्दाखेरि अघिसम्म ठिक थियो होइन, मैले जब डिप्रेसन होइन भनेपछि अनि सुरु भएको गाली मलाई केही पनि फरक पर्दैन। तर मेरो छोरो सधैँ छ, मेरो छोरो ठिक छ, न मेरो छोरालाई रुगा खोकी यस्तो हामीलाई लाग्ने नै मौसमी बिमार त जसलाई पनि लाग्छ होइन, त्यस्तो त्यो हजुरहरूले भने जस्तो त्यो चाहिँ हुँदै होइन। अनि त्यति।